के गर्ने?
हेलो गाइस, उडाउन लाग्यो
ल यात्रा है त फेरि।
म चाहिँ जाँदैछु कुलु भ्लग्सको धेरै भिडियोमा म आएको छु।
हजुर
हजुरहरू
कि मास्क लाऊ क्या पुरै।
लाउनै पर्दैन, उम्मन्ती जस्तै। समय आफूले भने जस्तो हुँदैन, मलाई रुगा सन्चो होस् भनेर मैले कति भने मलाई सन्चो नै भएको छैन।
ल bye. Hello and namaste everyone, once again welcome back to my YouTube channel Kulu Vlogs by Pravesh. I hope you all guys are absolutely fantastic है। अनि सबैजना स्वस्थ मस्त तन्दुरुस्त हुनुहुन्छ होला। यो चस्मा कस्तो टल्केको यार, चस्मा निकालिदिउँ है त ल। हस्, सबैजना आरामै हुनुहुन्छ होला है। अनि म पनि आज चिया ट्रान्जिटमा आएर ट्रान्जिटलाई ओपन गरेर अहिले सरसफाइ भ्याएर बस्दैछु है। देख्न सक्नुहुन्छ ट्रान्जिटमा आएर ट्रान्जिट पुरै ओपन गरेर सरसफाइ गरिसकेँ। अनि ट्रान्जिटको नजारा यस्तो छ है। अब म एकै ओहो के हो कस्तो धिमधिम गरेँ यार गाइज। ल अब म चाहिँ पूजा गर्छु है त। अब यहाँ बत्ती सत्ती बाल्छु है, धुपहरू बाल्छु, पूजा गर्छु। अब हेर्नु है त, फेरि हाम्रो पूजा कडै हुन्छ, लाइटरै ल्याइने पूजा। लगाइ है मैले पूजा पनि गरिसकेँ। अनि कस्तो यो धिपधिप आएको क्या, ल्याङ गरेँ यार यो बत्तीले। अनि हाम्रो ट्रान्जिट है देख्न सक्नुहुन्छ है त, हाम्रो ट्रान्जिट यस्तो छ। तपाईँहरू नै आउनु होला है यदि नियर बाई टोखा हुनुहुन्छ भने। अनि हाम्रो पुरै 360 है त ल, एकचोटि फाइनल 360 ल यही हो है। भिडियो अन्तिमसम्म हेर्दै गर्नु होला गाइज है। ल गाइज है, म अब हाम्रो चिया ट्रान्जिटबाट निस्किन लागेको। हाम्रो नानी आयो है, नानी आएपछि अब एक लट बाहिरतिर निस्किनु पाइन्छ, बाहिरतिर भने एयरपोर्ट निस्किनु पाइन्छ है। हाम्रो विराज ब्रदर आज बाहिर जाँदै हुनुहुन्छ अनि उहाँलाई भेट्नको लागि जान लाग्दैछु म। अहिले ट्रान्जिटबाट निस्केर अब यता गोलफुटारको बाटो हुँदै जाने हो, विष्णुमती पुल हुँदै यता यो बाटो चाहिँ विष्णुमती पुल हुँदै माथि जाने बाटो हो है। नारायणथानको मेन रोड निस्किन्छ यो बाटो, हाम्रो गोलफुटारतिर निस्किन्छ क्या यो बाटो चाहिँ। म अब यहाँबाट गएर केटाहरूलाई ह्याम्स जाने बाटो धुम्बाराईमा कुर्छु एकछिन। एकछिन अब उनीहरूले कुर्छन् कि मलाई कुर्छन् थाहा छैन, मैले कुर्छु होइन। अब जो पहिला हुन्छ कुरेर बस्छन् अनि त्यहाँबाट सँगै जाने। अब दुई चारजना केटाहरू नि हुन्छन् अरू। अब आज त्यहाँ गएर होइन के गर्छौँ कस्तो गर्छौँ हेर्दै गर्नु होला। अनि मेरो च्यानलमा तपाईँ अझै पनि नयाँ हुनुहुन्छ भने गाइज है, च्यानल सब्सक्राइब गरिदिनु होला। यदि भिडियो मनपर्छ भने लाइक गरिदिनुहोस् है, कमेन्ट गरिदिनु। ताज प्यालेस स्पेसल चोक भन्छ है यो ठाउँलाई केटा हो। स्पेसल आइपुग्छ यहाँ, स्पेसल मान्छे स्पेसलमा सक्छ, सक्ने त फेरि कुरै भएन नि। हेत्तेरी यार यो जाम, अब यो जाममा पर्न अब त्यो चाबेल कटेर त्यो उता गौशालासम्म यस्तो जाम हुन्छ, मलाई त्यही कुरा दिक्क लाग्छ क्या। यो अफिस टाइममा हिँड्नलाई मलाई सबैभन्दा मरेको जस्तो लाग्ने भनेको यो जाममा बस्नलाई है। जिरो पेसेन्स, र पेसेन्स लेभलै छैन कि यो जाममा बस्ने चाहिँ यार। अब हामी यहीँबाट जाऊँ मन्डी कटारको बाटो हुँदै। अब यता नि अब कहिले त डेन्जर जाम हुन्छ, फेरि यस्तो डेन्जर जाम हुन्छ कि कुरै नगरौँ। अनि कहिले यही बाटोबाट उता जानलाई 10-15 मिनट लाग्दिन्छ क्या। अफिस टाइममा त लास्टै जाम भइदिरहेको हुन्छ कहिलेकाहीँ। अहिले चाहिँ म ह्याम्स हस्पिटल कटेँ गाइज होइन। अब यहाँ केटाहरूलाई सायद मैले नै कुर्नुपर्छ जस्तो लाग्यो, फोन आएन होइन। अब एकछिन केटाहरू कुरौँ अनि त्यसपछि सँगै जाऊँ है। अब यहाँ चोकमा बस्छु, चोकमा सायद राम्रै जाम छ, तर जाम छैन जस्तो छ। एकछिन यतै बस्छु अलिकति शीतल खोजेर, केटाहरू आउँछन् फोन गर्छन् अनि जाने हो। ओहो घाम छ यार दह्रो, कहाँ बस्ने त म? ल्याङ भयो नि त।
ठिकै छ, केटाहरू आइपुगेका छैनन्। यतै बस्दिन्छु एक लट, यतै बसौँ अब है। के भयो, जाने होइन? के छ सर? के भने बाइक मलाई स्टार्टै भयो नभइदिरहने, बाइकै स्टार्ट नभइदिरह भने ल्याङ गरिदिरह के भने। अनि ओह्रालोमा ल्याएर दुईमा हालेर अनि त्यसपछि क्लच छोड्दै
तिमी के गर्दैछ जस्तो लागिरहेछ?
के गर्दै?
हेलो गाइस, उडाउन लाग्दैछ।
ल गइदिउँ है त सर, बाइकै स्टार्ट नभइदिरह के अघिमा। ल गइदिउँ है त, जाऊँ। ल गाइज है, फाइनली बाइक स्टार्ट भयो, केटाहरू नि यहीँ छन्। अब हामी यहाँबाट निस्किँदैछौँ है त। एकछिन त क्या बाइकले तनाव गरिदिरह भने ल अचानक है, यत्तिकै के अब केही भएको थिएन, अचानक स्टार्ट हुँदैन त। केटाहरूलाई देखेर बाइक स्टार्ट नभएको कि क्या साइको हानिदिएर एकछिन त। अनि त्यसपछि ओह्रालो ओह्रालो थियो, अनि ओह्रालोमा ल्याएर दुईमा हालेर क्लच छोडिदिएको, त्यसपछि नि भुटभुट भुट गरिरहेको थियो, बल्ल बल्ल भयो। अब अहिले स्टार्ट बन्द नभए हुन्छ है। ए गइदिउँ अब, हल्का हल्का खाली खाली छ। धन्न आज त्यस्तो सोचे जस्तो जाम चाहिँ रहन्छ गाइज है। अनि पशुपतिको गेट है। ल हामी सबैलाई पशुपतिनाथले कल्याण गरून् है त, यही नै हो गाइज है। अब सबैभन्दा ठुलो कुरा भनेको स्वास्थ्य हो, स्वास्थ्य राम्रो हुनु पऱ्यो। स्वास्थ्य राम्रो भएपछि त भन्छ त होइन, ऋण लाग्यो भने दिन लाग्नु हुँदैन भन्छन् नि, त्यही भएर हेल्थ फर्स्ट। अरू भने त्यस्तै हो, अरू भने सबै कुरा बिस्तारै गर्दै जानुपर्छ होइन। आजको भोलि नै केही कुरा हुँदैन, सबै कुराहरू बिस्तारै हुन्छ, आत्तिनु हुँदैन। अब कत्रो बडा साँडे हो यो, आम्मामामा डेन्जर यार, लास्टै ठुलो रहेछ हौ। ल अब चाहिँ हामी एयरपोर्ट गेट आइपुगेका छौँ है, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल TIA। यहाँबाट लेफ्ट जाम। ल है गाइज, तपाईँहरूलाई यदि पैसा बचाउनु छ भने याङ्गो एप डाउनलोड गर्ने, टक्क up to 30% off your first ride. ल पैसा जगाम है केटा, पैसा जगाम। ल याङ्गोको सित्तैमा विज्ञापन गरिदिएँ है मैले। याङ्गो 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 खानुपर्छ म्याङ्गो। आमामा के साह्रो रन्किया हो, सबैजनालाई कति हतार भएको हो, यत्तिको त हुनैपर्छ है। ल मामा हेर यहाँ। ल त्रिभुवन इन्टरनेसनल एयरपोर्ट। अब बाइक पार्किङमा हालौँ, अब केटाहरू आइपुगेनन् है, केटाहरूलाई कुर्न पर्ने हुन्छ भन्दा माथि गएर कुरौँ न, के छ र जिन्दगीमा मरिलानु के छ र। अब यो ठाउँमा आएपछि अब सबैजनाको कोलाहट सुनिन्छ है, सबको रुवावासी। अब हामी चाहिँ पहिला सुरु बाइक पार्किङमा हालौँ। चाहिँ यहाँ पुरै बाइक पार्किङमा राखेर ल हेर त यहाँ, आमामा यस्तो अहिले नरम है केटा हो, अहिले जाने बेला।
रुन्न म रुन्न,
राजा सबभन्दा बढी रुने मान्छे तिमी हो फेरि,
त्यही भएर चस्मा लाएर आएको।
यो राख्नु त
त्यही भएर कालो चस्मा लगाएर हो।
हो, देखिहाल्छ फेरि। अनि गोजी भएको मान्छेले त्यही
आँसु फेरि देख्दै ओ ए तिम्रो झर्छ यार तल यार, भएन त्यो।
कराकमा राख्नु के साथी
त्यो मङ्की मास्क लाऊ क्या पुरै।
लाउनै पर्दैन, ऊ मङ्की जस्तै छ।
ल हेर यहाँ मङ्की बनाइदियो होइन त, एयरपोर्टमा आएर मङ्की बनाइदियो। अनि के छ ब्रदर, अब ब्रदरको नै आयो भने त बेला हामी फेरि यस्तै गरेर आउनु पर्ने भयो भने त
अब सेकेन्डचोटि
अब
छिटै।
फेरि आउनु नेक्स्ट।
यसपछि उसलाई नै हो छोड्ने।
अब कता आइसक्यो
त्यसपछि म पोखरा जाँदैछु डोमेस्टिकमा। मलाई
ल डोमेस्टिकमा जाँदाखेरि पनि छोड्न जाउँ है, आखिर एयरपोर्ट त एयरपोर्टै हो नि होइन ब्रदर। अब जानला है, ल शुभयात्रा है त फेरि।
यस ल म चाहिँ जाँदैछु। कुलु भ्लग्सको धेरै भिडियोमा म आएको छु, हजुरहरूले सायद देख्नु नै भयो होला।
हजुर
अब कुलु भ्लग्सलाई एकदम
हामी पछि पछि नै भेट्छौँ होइन त।
हामी फाइनल्ली एयरपोर्ट आइपुग्यौँ काठमाडौँको धुवा धुलो जामसम्मबाट।
अब पछि चाहिँ अलिक पछि नै होला सायद, तर अभियस भेट्छौँ हामी चाँडै नै भेट्छौँ।
ए 100 भेट्छौँ, 100 होइन त, 100 भेट्छौँ।
यो अब सबैजना राम्रोसँग बस्नु।
म जाँदैछु।
नेपाल एकदम ब्युटिफुल त थियो, भए पनि यसमा अब
रञ्जित भ्लगलाई नि सब्सक्राइब गरिदिनु, दामी दामी कन्टेन्ट आउँदैछ जापानमा गएर।
अब जापान गएर मिलियन सब्सक्राइबर।
ढुक्क।
यहाँ पुरै अब नेपालको झन्डा लगाइदिने काम हुँदैछ है गाइस।
म चाहिँ यो गोप्रो हातमा बोकेर यति बसिरहेको छु यार अघिदेखि।
10 दिनपछि भेट्नुपर्छ।
आउँछु नि म कफी खान। ल माहौल यस्तो छ है, देख्न सक्नुहुन्छ हाम्रो ब्रदरको मम्मी अनि ब्रदर पुरै हाँसी हाँसी है। ल ल सबजना यहाँ फोटो भिडियो खिच्नमा व्यस्त छन् गाइज है। सबजना फोटो भिडियो, सबजना भिडियोग्राफर, सबजना भ्लगर होइन त, सबजना भ्लगर। ल इन्टरभ्यू दिइरहेको फेरि हाम्रो ब्रदरले।
जुको सोकाइ ओनेगाइसिमासु रञ्जित सान।
ल यहाँ फेरि एउटा जाओस् त। ल है ल ल
राजा। ल हाम्रो सुदनजी, सुदन नि आइसकेको छ।
ल देशलाई माया नमार अनि हामीलाई पनि।
ल thank you so much, thank you so much, thank you so much साथी।
ल है त, thank you. ल ल है, हुने चाहिँ यहाँ सबजना केटाहरू जम्मा हुँदैछन् है। अनि यहाँ हेर्नु सक्नुहुन्छ यता अब कति धेरै मान्छे छन् होइन। सायद यो सबै मान्छेहरू केही न केही भएर होइन, एउटा बाध्यतामा परेर अथवा केमा नै जान लाग्नु भयो। देशको स्थिति राम्रो भयो भए को जान्थ्यो र बाहिर होइन। ल ठिकै छ, यस्तै हो, विदेश गए पनि आफ्नो देशलाई माया मार्नु भएन गाइज है। ल ल है ल, फेरि अर्को झन्डा है, फेरि अर्को झन्डा। ल देशलाई माया मार्नु भएन है साथी।
मार्दिनँ, देश भने त मनमुटुमै छ, जहिले पनि मनमुटुमै हुन्छ देश।
हो ल ल ल ल, दामी दामी।
हामी रञ्जितलाई भेट्न आयो, हामी रञ्जितलाई भेटौँ न यार केटाहरू। यो बुङ्गाहरूलाई चाहिँ कहिले भेटिहाल्छ नि।
हाम्रो त सधैँ ट्रान्जिटमै भेट हुन्छ नि होइन,
सधैँ बासै ट्रान्जिट हाम्रो त।
त्यही भने
हाम्रो लागि बेड हाल्यो ट्रान्जिटमा, बेड हाल्यो सुत्नको लागि।
र
त्यो मैले भन्थेँ नि हिजो गुवा बिचको जस्तो बेड चाहियो भनेर।
हाल्यो। हेर कहाँको बेड रे? नर्मल किन भए, नर्मल किन भए?
Good night.
आज
दाजुभाइहरू है, ल तपाईँ चाहिँ एकदम है सपोर्ट तरिकाले गर्ने खेल्नुपर्छ। आउँदैन राम्रो साथीहरू पनि भोलि त्यहाँ गएर एकदमै आफ्नो नाम राख्ने, बुको नाम राख्ने, नेपालको नाम राख्ने।
ल हाम्रो साथी जाँदैछ है फाइनल्ली। ल राजा, ल ल बिस्तारै, उयो पछाडि बस, लाइनमा बस, लाइन बस। ल बाई बाई, ल बाई।
राम्रोसँग जाऊ साथी।
केटो लाग्यो, केटो सँगसँगै यत्रो मान्छे लाग्यो यहाँ। ल देशको अवस्था यस्तो छ।
रञ्जित लाइनमै बस्छ है, यो लाइन
लाइनमा बस, हतार नगर न यार,
लाइनमा छिर, लाइनमा।
पछाडि बस, ठुइठुइ अगाडि गइदियो त यार। ल साथी नि गयो फाइनल्ली।
लाइन
अब हामी यहाँ ल होइन त गयो होइन त केटो। ल नजाऊ
त्यहाँबाट आउने बित्तिकै किने हो नि, किनेर फुटसल गएको।
हो। ल बाई बाई। कता जानु रे?
कहाँ जानु ला भनिदियो क्या, भरे गेम खेल्न आऊ ल।
भरे के मेला हो है।
6-7 छ है भन्थ्यो।
फाइनल्ली हामी निस्किने हो अब। गाइज हामीले उसलाई भित्र पठाएर आइसकेका छौँ। अब ऊ गइसक्यो है। हामीलाई साह्रै नरमाइलो लागिरहेछ, आँसु नआए पनि हामीलाई पसिना चाहिँ धेरै नै आइरहेछ गाइज।
बाहिर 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 हाँसे पनि भित्र मनमा खुसी छैन हो।
बाहिर हाँसे पनि मन भने रोइरहेछ। हाम्रो वर्षौँदेखिको साथी, हाम्रो फुटसल खेल्ने साथी, हामी सँगै घुम्न जाने साथी
हावा कुरा नगर है, मलाई हेलमेट मात्रै दियो।
चाबी भन्ने बित्तिकै मेरो चाबी त मैसँग छ यार।
नहुँदाखेरि
ल अब हामी यहाँबाट निस्किँदैछौँ गाइज है।
ठिकै।
अब हामी पार्किङमा गएर बाइक लिएर जान्छौँ। जस अब रन्जित गयो, अब हाम्रो बिस्तारै दिन प्रतिदिन एक एकजना साथीहरू घट्दो क्रममा छ है। यस्तै हो
उसको ब्लग म उसैलाई ह्यान्डओभर गर्न चाहन्छु।
ल है, अब यस्तै हो, सबै कुरा आफूले भने जस्तो हुँदैन है। दिन प्रतिदिन एक एकजना गरेर देशमा मान्छेहरू सब निस्किँदैछन्, हाम्रो साथीहरू पनि एक एक गरेर सबै निस्किँदैछन् होइन त हो। अबको
हो, सबै आफूले भने जस्तो हुँदैन। मलाई रुगा सन्चो होस् भनेर मैले कति भने मलाई सन्चो नै भएन।
ल है यस्तै हो, सोचे जस्तो केही हुँदैन है गाइज।
सोचे जस्तो केही हुँदैन।
ल ल हाम्रो साथीलाई सबैजनाले have a safe journey भनिदिनु होला है।
के पनि हो, रुगा त एउटा एक्जाम्पल मात्रै हो।
अब आज जाँदैछ, यस्तै हो। केटाहरू गइसक्यो, यहाँ म कुरे रुके रुके छु। हेत्तेरिका जाम न हो। ल है यहाँ ल मेरो भइसक्यो यहाँ। ए ब्रदर अलिकति ल जाऊँ। ल अब हामी यहाँ सबजना निस्किँदैछौँ है। यस्तै हो है, सबैलाई एउटा केही न केहीको बाध्यता छ, के गर्ने यस्तै हो। देशमा केही रोजगारी हुन्थ्यो भने होइन सायद जान्थ्यो होला। ठिक छ, अब यो कुरा त के गर्ने यार होइन। ल चिलानी चिल, अब चिलानी हो। फेरि इमोसनल त कहिले नि हुने नै होइन नि गाइज। ल अब चाहिँ दह्रो घाम लागिरहेको छ यार, तर आज यता। ल खोइ हाम्रो डन खोइ गइसक्यो अर्को हो र। यहाँ मामाहरू पुरै भान्जाहरूको सुरक्षामा खटेका छन् है, मामाहरूलाई धन्यवाद। अह क्या मजा आयो यार, त्यो घामले पुरै पसिना जस्तो भइरहेको थियो गर्मी भएर, अनि हल्का आउने बित्तिकै यो हावाले भेट्यो, क्या आनन्दको चिसो मजा आयो। ल हामी त जान्छौँ, यो घाममा बस्न परेपछि यत्तिकै पारा तात्छ। ओहो गाइज यार लास्ट गर्मी भयो, घामले पोल्यो। ल खुल्यो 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 फाइनल्ली, ल खुल्यो, अब मजा आउँछ फेरि। हैट कस्तो गर्मी हो यो, 3-4 मिनट कुर्नु पर्यो अनि। अह हामी यहाँ रन्जितलाई छोडेर आयौँ भने त केटा हो,
आयो यार, म त आँसु आइरहेको यार अझ पनि।
रन्जितलाई छोडेर आयौँ है। रन्जित नि फाइनली गयो है।
गयो यार।
ल अब यस्तै हो, अब आजभन्दा भोलि, भोलिभन्दा आज मान्छे रित्तिँदैछ है।
नआउनु होला, अहिले नआउनु होला।
ठिक छ, केही छैन, नेपालमा आफूले सोचे जस्तो सबै कुरा हुँदैन।
अब एकछिनमा निस्किन्छ हामी।
अब रन्जितलाई फेरि पनि है सेफ जर्नी गाइज भनिदिनु होला सबैजनाले। यस्तै छ गाइज, भिडियो अन्तिमसम्म हेर्दै गर्नु होला है त। आज लास्ट गर्मी छ अनि ट्रान्जिट बाहिर यस्तो छ है, पुरै डेन्जरै गर्मी छ। घाम मजाले लागेको छ, मजाले घाममा परेर बसेर आयो अघि। अनि यो ट्रान्जिट साइड भयो, ट्रान्जिट है त, चिया ट्रान्जिट। ल आजको मौसम है त गाइज। गाइज ल है ट्रान्जिटमा 9:30 भइसक्यो है। अनि मैले आज भिडियो पछि बनाउनै पाइनँ क्या, हल्का हल्का बिजी भएर। त्यसपछि अब म यहाँबाट निस्किन लागिरहेको छु, 9:30 भइसक्यो। अनि ट्रान्जिटको अवस्था यस्तो छ है, लगभग अब सबै बन्द गरेर सबै सरसफाइ गरेर म निस्किन लाग्दैछु। अनि भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा thank you so much है। यदि तपाईँहरू मेरो युट्युब च्यानलमा अझै पनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब हान्नु पऱ्यो है, सब्सक्राइब हान्नु पऱ्यो, च्यानल सब्सक्राइब हान्नु पऱ्यो। अनि त्यसपछि भिडियो लाइक पनि गर्नु पऱ्यो। अनि बाहिरको अवस्था यस्तो छ है, अब म अलमोस्ट निस्किन लागिसकेँ हो। हावा पनि एकदम चलिरहेको छ अनि हल्का हल्का बिजी भइयो क्या अघि नै, त्यही भएर भिडियो बनाउन पाइएन। अब म निस्किन्छु गाइज है। Keep loving, keep supporting Kulu Vlogs by Pravesh है त। Good night everyone, thank you so much.